आदरणीय सम्पूर्णमा हार्दिक नमन। म हरि कार्की सास टिभी नेपालमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यस्तै मात्रै दृश्य देख्दा हजुरहरूलाई अलिकति वाक्क पनि लाग्न सक्ला, तर यो दृश्यलाई नदेखाई केही बोल्न नमिल्ने भएर मैले पुनः यो दृश्य देखाउँदैछु। यो दृश्य सर्लाहीको बागमती नगरपालिकाको नै हो। गत वैशाख 30 गते भइसकेको चुनावको मतगणना अझै जारी छ। मतगणनाको क्रमदेखि नै अहिलेसम्म नेकपा माओवादी केन्द्र यहाँ लगातार विजय प्राप्त गरिरहेका छन्। 1 देखि 5 सम्म गनिसकेको अवस्था लगभग भएको छ र अहिले सबै स्थानहरूमा स्वतः केही सदस्य बाहेक स्वतः प्यानल नै विजय भएको पाइन्छ। तसर्थ पनि मैले पुनः एकचोटि वास्तविकतालाई देखाउने कोसिस गर्दैछु। 10 वर्षे जनयुद्धले नेपाली समाजमा चिनाएको माओवादी अहिले केन्द्रीय स्तरबाट नै विरलै पाइन्छ भन्नाले विलय नै हुँदै गएको पनि देख्न सक्छौँ। तर यस्तो अवस्थामा पनि यस स्थानमा सर्लाहीको बागमती नगरपालिकामा भने झन झन माओवादीको झन्डा फरफराएको देख्न पाउनुहुनेछ। यसको कारण त नजिकैका छिमेकी नगरपालिकाका समाजदेखि सम्पूर्णले बुझ्न सक्नुहुनेछ। राजनीति बल प्रयोगले मात्र होइन, बुद्धि प्रयोगले पनि हुनुपर्दो रहेछ। वास्तविकता के हो भने हिजो 10 वर्ष जनयुद्ध जसले गरे, जो सामेल थिए, उनीहरू फुटेर टुटेर गए, तर यहाँ भने जनतालाई एकजुट बनाएर आफ्नो वर्चस्व कायम गर्दै यस नगरपालिकाका नगर प्रमुख निवर्तमान भरत कुमार थापा पुनः निर्वाचित हुने सम्भावना अत्याधिक देखिन्छ। तर त्यही नजिकको हरियोन नगरपालिका लगत्तै लालबन्दी नगरपालिकामा भने पुराना हस्ती राजनीतिज्ञ भनौँ, ती राजनीतिज्ञहरू मेयरमा उम्मेदवारी दिँदा निकै कठिनाई परेको छ। एक ठाउँमा त लगभग लालबन्दी नगरपालिकामा हार्ने नै सम्भावना बढ्दै गएको छ भने हरियोन नगरपालिकामा भने थोरै भए पनि आशा लाग्दो स्थानमा दौडिरहेको देखिन्छ। यीको यिनै यति फरक छ, प्यानलको त कुरै छोडौँ, एउटा वडा अध्यक्ष समेत पनि ती दुई नगरपालिकामा निर्वाचित हुन सकेका छैनन् भने यहाँ बागमती नगरपालिकामा सबै प्यानलै विजय हुँदै गइरहेका छन्। 12 वडामध्ये एक दुई वडामा त्रास भने देखिएको अनुमान गरेका छन् यहाँका केही उम्मेदवार तथा यहाँका बुद्धिजीवी समाजले। हुनसक्छ त्यहाँ पनि त्यो खतराबाट मुक्त भएर सम्पूर्ण रूपमै नगरपालिकामा नै प्यानल विजय हुन सक्ने सम्भावना भने कमी छैन। म के भन्न चाहन्छु भने राजनीतिमा पुराना पुराणहरूमा र ग्रन्थहरूमा भने चाहिँ साम दाम दण्डभेद सबै कुरा जुट्नुपर्ने हुन्छ। बागमती नगरपालिकामा त्यो सम्पूर्ण कुराको एकजुट अथवा संयोग भएको छ भने अन्य नगरपालिकामा सङ्गठनलाई पनि सम्हाल्न नसक्ने अचानक परिणाम खोज्ने मात्र देखिएको अनुमान गर्न सकिन्छ। त्यसैले यस कुरालाई यो दृश्य साथ जोड्दै भन्दै गर्दा म हरि कार्की हाम्रो च्यानलका भिडियोहरू हेर्दै हुनुहुन्छ भने अन्त्यसम्म धैर्य गरी हेरिदिनुहोला र लाइक सब्सक्राइब गरी सेयर गरी सक्दो बेल घन्टी पनि थिचिदिई सम्पूर्ण हामीले निर्माण गरेका भिडियोहरू तपाईँ सामुने पहिलोचोटि पुर्याउने अपेक्षा गर्दछौँ। त्यसैले अहिलेको लागि सम्पूर्ण भिडियो पूर्ण हेरिदिन, अन्य भिडियोहरूलाई पनि खोजी खोजी हेरिदिन साथ दिनुहुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
समाजवादी आन्दोलनको नयाँ बाटो रोज्छौँ, सङ्गठित भई बचेकाले आत्मनिर्भरता खोज्छौँ। शहीदको कसम हो, शहीदको कसम हो। समावेशी अग्रदशा समाजवादी क्रान्ति, हामीले नै रोजेका थियौँ उद्धार शान्ति। समाजवादमा जाने हो, समाजवादमा जाने हो। विकास गर्ने नयाँ तरिका सङ्गठन रणनीति, नेतृत्वको रक्षा गर्दै अघि बढ्ने विधि, समाजवाद गाउँ रे माओवादी हो।